मेयर बालेन शाह बिदामा रहेका बेला कर्मचारीले छोडे जागिर, रवि लामिछानेको थुनचेक बहस जारी, रविका वकिलले इजलासमै देखाए भिडियो प्रमाण। दर्शकबिन, सुरुमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको बारे चर्चा गरौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बिदामा बसेका बेला निमित्त प्रमुख प्रशासकीय अधिकृत गोविन्द शर्मा पौडेलले राजीनामा दिएका छन्। आफ्नो कार्यकाल सकिन लागेको र प्रशासनिक कामको तनाव नलिने भन्दै निमित्त प्रशासकीय अधिकृत शर्माले राजीनामा दिएका हुन्। उनले शिक्षा विभागका प्रमुख समेत हुन्, तर उनको राजीनामा भने स्वीकृत भएको छैन। मेयर शाहका स्वकीय सचिव भूपदेव शाहले कार्यपालिका बैठकबाट मात्रै राजीनामा पास हुने बताए। उनी भन्छन्, उहाँले पहिला नै राजीनामा दिने तयारी गर्नुभएको थियो, तर केही समय बस्नुहोस् भनेर रिक्वेस्ट गरेका थियौँ, मान्नु भएन। उनले भने, अहिले मेयर साहब पनि बिदामा हुनुहुन्छ, राजीनामा दिएपछि प्रशासनिक काम रोकिनु स्वाभाविक हो। अब एक साताभित्र प्रशासकीय अधिकृतबारे चाहिँ टुङ्गो लाग्नेछ। शर्मालाई 9 पुसदेखि निमित्त तोकिएको थियो भने काठमाडौँ भ्यू टावरको कानुन विपरीत नक्सा पास गरेको आरोपमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई कारबाहीमा परेका थिए। उनीमाथि छानबिन गर्न गठन गरिएको छानबिन समितिका संयोजक समेत रहेका महानगरका कानुनी सल्लाहकार शेखर कुमार पौडेलले समेत राजीनामा दिएका छन्। अब राजसभा सभापति रवि लामिछानेबारे चर्चा गरौँ। रवि लामिछाने झन्डै 70 दिनभन्दा बढी लामो समयदेखि कास्की प्रहरीको हिरासतमा छन्। उनीमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण लगायतका कसुरमा अनुसन्धान जारी छ र यो मुद्दा प्रहरीबाट अदालतमा पुगिसकेको छ। अदालतमा थुनचेक बहस जारी छ। आज मात्रै राजसभा सभापति रवि लामिछानेका तर्फबाट केही वकिलहरूले बहस गरे, जसमा राजसभाकी नेत्री सोभिता गौतम पनि हुनुहुन्थ्यो। सोभिता गौतमले समेत रवि लामिछानेका पक्षमा बहस गरेको बताइएको छ। यसैगरी रविका अन्य वकिलहरूले पनि बहस गरेका थिए। यज्ञ मणि नेउपानेले समेत बहस गरेका थिए। उनले जिल्ला प्रहरी कार्यालय कास्कीको बाहिर आएर समेत रवि लामिछानेबारे त्यो बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रहरी प्रमुख आइजिपी बसन्त बहादुर कुँवर, त्यसै गरेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, त्यो बेलाका सत्ता साझेदार र अहिलेका वर्तमान प्रधानमन्त्री ओलीले बोलेका केही भिडियोहरू समेत इजलासमै देखाइएको बताएको छ। रवि लामिछानेको मुद्दा देशकै कान्छा न्यायाधीश नीतिश राजको इजलासमा छ। उनले यो मुद्दामा अब छिनोफान लगाउनेछन्। अर्थात् रवि लामिछानेको भाग्य र भविष्य अब देशकै कान्छा न्यायाधीशको हातमा छ। र रवि लामिछानेबारे त्यो बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रवि निर्दोष छन्, संसदीय छानबिन समिति बनाउनु पनि आवश्यक छैन भनेर भनेका थिए। त्यसै गरी त्यो बेला रवि लामिछाने गृहमन्त्री रहेकै बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, जो अहिले प्रधानमन्त्रीको कुर्सीमा पनि हुनुहुन्छ, र उनले पनि संसदीय विशेष छानबिन समिति आवश्यक नरहेको बताएका थिए। यद्यपि अहिले भने केपी ओली नै सरकारमा प्रधानमन्त्री बनेपछि संसदीय छानबिन समिति बन्यो र संसदीय छानबिन समितिले चाहिँ अहिले रवि लामिछानेमाथि कारवाही गर्नको लागि सिफारिस गर्यो। त्यही अनुसार चाहिँ रवि लामिछाने कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परे। उनी लामो समयदेखि हिरासतमा छन् र यो मुद्दाको छिनोफानो हुन अब केही दिन मात्रै बाँकी छ। र यो मुद्दाले अहिले विशेष गरेर निकै चासो चर्चा पाइरहेको छ, किनकि राजसभा सभापति रवि लामिछाने छुट्ने तर्क राजसभाका नेता कार्यकर्ताले गरिरहेका छन् भने सत्ता पक्षका कङ्ग्रेस एमालेका नेताहरूले भने रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको र उनी नछुट्ने टिप्पणी गरिरहेका छन्। यद्यपि इजलासमा यो विषयको बहस चलिरहँदा अहिले कङ्ग्रेसका महामन्त्री गगन कुमार थापा पनि पोखरा पुगेका छन्। उनले राजसभा सभापति रवि लामिछानेको मुद्दालाई लिएर सरकारी पक्षका वकिलहरूलाई भेट्ने समेत राजसभाका नेता कार्यकर्ताहरूले शङ्का गरिरहेका छन्। जस्तो कि राजसभाकी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाले केही दिन अघि मात्रै, 2 दिन अघि मात्रै गगन पोखरा पुगेको र सरकारी पक्षका वकिलहरूलाई भेट्ने मुद्दालाई चाहिँ रवि लामिछानेलाई फसाउनको लागि पहल चाल्ने भनेर उनले सामाजिक सञ्जालमा टिप्पणी गरेका थिइन्। यद्यपि राजसभाका नेताहरूले यस्तो शङ्का गरे पनि गगन कङ्ग्रेसको एउटा कार्यक्रमलाई सम्बोधन गर्न त्यहाँ पुगेको बताइएको छ। हिजो मात्रै गगन त्यहाँ पुग्दा सहकारी पीडित र राजसभाका समर्थकबीच समेत केही बेर त्यहाँ चर्काचर्की परेका भिडियो सार्वजनिक भएका थिए। त्यसपछि प्रहरीले भिडलाई तितरबितर पारेको थियो र रवि लामिछानेको पोखरामा बहस चलिरहेका बेला गगन कुमार थापा पुग्नुले एउटा राजसभाका नेता कार्यकर्ताहरूले विभिन्न प्रश्न गरिरहेका छन्, व्यङ्ग्य गरिरहेका छन्, जुन स्वाभाविक पनि हो, किनकि संसदमै राजसभा सभापति रवि लामिछानेसँग उनको चर्काचर्की पर्थ्यो र रविले पनि प्रमाण देखाई राजनीति छोड्ने बताएका थिए, गगनले पनि प्रमाण देखाउने र रविले राजनीति छोड्नुपर्ने बताएका थिए।